जाम भयो। Hello everyone, good morning, welcome back to my YouTube video. आज चाहिँ हामी दुईजना पशुपतिनाथ दर्शन गर्न बिहानै गइरहेछौँ। सिमसिम पानी पनि परिरहेछ। गुड मर्निङ बुढा। धन्न सल चाहिँ बोकी छु। देख्न सक्नुहुन्छ पानी परिरहेछ, रातभरि पानी पर्यो यता चाहिँ सिमसिम सिमसिम। यता चाहिँ पानी परिरहेको रहेछ है, भिजाउनु नै पर्छ कि त्यो जाम भयो कि फेरि। पानी पर्यो गाइस साथीहरू, पानी पर्यो। हामी चाहिँ भर्खर एयरपोर्ट आइपुग्यौँ साथीहरू। अब एयरपोर्ट बाटो त्यहाँबाट किरिङ किरिङ चाहिँ बगैँचाको कि क्या हो, यहाँको गेटबाट जान दिन्छन् त मलाई थाहा छैन है। खै कसैको बाइक पनि छैन, ऊ यहाँ हो पार्किङ। सो हामी चाहिँ ठ्याक्क 6 बजे आइपुग्यौँ। देख्न सक्नुहुन्छ कस्तो बुरुक बुरुक उफ्रिएर गयो। अनि यता मङ्की 2, यता मङ्की 1। के खाँदैछ त्यसले? हामी चाहिँ पछाडिको बाटो आयौँ। सो यहाँ चाहिँ अघि बिचमा चाहिँ पानी परिरहेको थियो, पुरै मस्त भिज्यो अलिअलि, अहिले त परेको पनि छैन। अनि मैले चाहिँ आज यो उता होइन मन्दिर, अनि हामीलाई पारी आयौँ कि क्या हो कि के हो यो? ए मेन मन्दिर चाहिँ ऊ यहाँ होइन, उयो धुरी धुरी देखेको बाढी आएछ है, बढिरहेको छ रहेछ। मेन मन्दिर यहाँ, भित्रबाट त गर्न पाइँदैन भिडियो, बाहिरबाट बाहिरबाट गर्ने हो। मैले त देखेकै थिइनँ त पछाडिपट्टिबाट त। यहाँ उसलाई चाहिँ ग्यास्ट्रिकले पेट दुखेर खत्रक खत्रक यहीँ हालत पत्ला। हिजो खाना नखाएको नतिजा हो यो। हिजो चाहिँ टन्न खाएर भोक लागेन अरे, नखाएर सुतेको, आज त बिचरा पेट पनि दुखेर। यो रहेछ आरती भएको ठाउँ चाहिँ मैले पत्ता लगाएँ अहिले चाहिँ। लास जलाउने ठाउँ त कतिवटा रहेछ यहाँ त। सो हामी चाहिँ फाइनली मन्दिर चाहिँ आइसक्यौँ। पछाडिपट्टि खुल्लै छ जस्तो छ। कस्तो मन्दिरमा आएर फुल बेच्यो भने चाहिँ धनी हुने रहेछ। यो यतिको 550 रुपियाँ अरे, म त टुवा परेँ। पहिला सुरुमा चाहिँ मेन ठाउँमा पूजा गर्ने, बाहिर गर्ने हो कि बाहिर गर्दै गर्दै गर्ने।
बाहिर गर्दै गर।
ल हामी चाहिँ पशुपति आइसक्यौँ। पानी चाहिँ सिमसिम सिमसिम परिरहेछ। कति सानो सानो मङ्कीहरू हेर्नु न।
आइसक्यौँ, अब भित्र छिर्न लागेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय। चाहिँ दर्शन गरेर पनि निस्किसक्यौँ। नाच्नु नाच्नु बाबा। ल बोलबम राधे। भिडभाड छ यहाँ चाहिँ पुरै। पोते सोते किन्ने ठाउँ अहिले चाहिँ उता हटाएको रहेछ। सो राम्रोसँग पूजा गर्न पाइयो आज चाहिँ। मैले चाहिँ कहिले त्यो सबै चारैवटा ढोका घुमेर अनि भित्र दर्शन गर्न पाएको थिइनँ। आज चाहिँ पाएँ, छिट्टै आएर होला, बिहान 6 बजे आइपुगेको थियौँ। भिड चाहिँ भिडै थियो, तर सबैतिर दर्शन गर्न पाइयो। बाबा चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ, खोइ आइपुग्नु भएन, उसलाई एकदम पेट दुखेर गाह्रो भइरहेछ। म चाहिँ त्यो पोते हेर्नु पर्यो भनेको। हामी चाहिँ दर्शन गरेर पनि निस्किसक्यौँ। अहिले चाहिँ एकदम धेरै भिड भइरहेछ अघिको भन्दा पनि। हामी चाहिँ यता पछाडिबाट आएको थियौँ, यतैबाट फर्क्यौँ, बाइक बाहिरै छ र। बाबा अलिक ठिक भयो? कस्तो राम्रो यहाँ ड्रइङ रहेछ हौ। परेवाहरू यहाँ फेरि कस्तो राम्रो मन्दिर। बाबा, औ बाबा के छ हौ? यहाँनिर चाहिँ खैरेहरू हुँदो रहेछ, पुरै घुम्न आउनुभएको होला। के भाषण हान्दैछन्। स्पेनबाट आएका रहेछन्। त्यो चाहिँ बाहुन होला खैरेको। यहाँ अङ्कलहरू केराहरू बेचिराख्नु भएको रहेछ। हल्का रमाइलो। यो चाहिँ के फलेको हौ यस्तो? खान्छन् त यो, खाँदैनन्, नत्र खाने भए रहन्थ्यो। अघि यहाँभित्र छिर्दा त यत्रो लामो बाटो थियो जस्तो फिल आएको थिएन, अहिले त लामो जस्तो लाग्यो बाटो पनि। त्यस यताको कुकुर र बाँदर चाहिँ खाइलाग्दा हुँदो रहेछन्। उहाँलाई केही बोल्नु मन छैन, हिजो धेर खाएर आज निस्किरहेछ क्या। मेडिकल कहाँ छ, दबाई लिएर जानुपर्छ। नन्दीजी हुनुहुँदो रहेछ उहाँ पर चाहिँ है। बाटो चाहिँ यस्तो छ है पशुपतिभित्र। अब हामी निस्क्यौँ है, घर पुगेर भेटौँला। भन्दा पनि बाटोमा यसो अलिअलि बनाउँछु होला। सो साथीहरू हामी चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ हामी जडीबुटी आइपुगिसक्यौँ। अहिले चाहिँ पानी पनि परेको छैन, तर भन्नुहुन्छ भने काठमाडौँको वेदर चाहिँ एकदम बब्बाल छ क्या। हाम्रो इटलीमा त अहिले यतिखेर पाकिन्थ्यो होला। प्लेन कराएकोले कत्रो कराएको, कत्रो। यो इन्टरनेसनल ठुलो प्लेन हो युनेस, धुवा पो जाँदो रहेछ त। प्लेन सिधै मेरो माथि गएर मेरो त मुटु नै चिउ भयो। भोलि त मेरो बुढो पनि ए प्लेन चढेर बाई बाई हुनुहुन्छ, म रुँदै रुन्न।
सक्यौँ।
सो हामी चाहिँ पशुपति गएर आएर घरमा खाना खाएर रेस्ट गरेर बसिरहेको छौँ। त्यो आजको भिडियो एन्ड भ्लग हजुरहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। बाई।